यतिको यो दलदलै स्वर्ग।
यो स्वर्ग, ए यो स्वर्ग यहीलाई के तपाईँ ज्यानको उँधो पहिरो गइराखेको छ, माथिबाट आइराखेको छ, बिचबाट हिँड्नु परेको छ, माथि पहाड चढ अनि तल झर।
ए एकछिन भन्नु है, त्यहाँ भाँसिनुहुन्छ तपाईँ, एकछिन रोकिनु, उताबाट आउनु दिनु एकछिन। पालै पालो गर, पालै पालो।
हुँदैन। योभन्दा त खतरा हो, डेन्जर भाइ। त्यो पहिरो मात्रै त होइन, त्यो खोलामा यता आयो, खोलाबाट झऱ्यो भने गयो, यत्रो यत्रोमा टेकेर आएको छ। त्यो त मैले जीवनमा म नदेखेको मान्छे हो कि, मलाई कसले के गरी मलाई बचाएर ल्यायो म आफै छ। मेरो साथमा एउटा भाइ हुनुहुन्छ उहीँ मेरो गाउँको, त्यो भाइले तिनवटा पोका मेरो बोकिदिनु भएको छ, उहाँले नै मलाई खाना दिनुभएको छ।
बाँचेर आइयो हजुर, बाँचेर आइयो है।
गाह्रो छ है, गाह्रो छ है बाटो एकदमै।
तर हामीलाई उहाँ मूलकोट आपत परे बेला सरकारले उद्धार गर्न पर्दै गरेन है।
एकदम ठिक छ होइन? ल ठिक छ, रमाइलो छ।
यसको लागि चाहिँ घोर आपत्ति छ, निन्दा छ।
कहाँबाट आउनुभयो तपाईँ?
म झापाबाट आएको, कालाढुङ्गा भन्ने ठाउँमा चाहिँ यति बिजोग छ, हाम्रा सामुन्ने लगभग 10वटा घर बगाएर लग्यो, कहीँ मान्छे लग्यो त्यो गन्ती मन्ती छैन।
झापाबाट। तपाईँ झापाबाट आउँदाखेरि चाहिँ पहिलोचोटि कहाँ रोकिनु भयो?
हामी कालाढुङ्गा भन्ने ठाउँमा, खुर्को ढुङ्गाभन्दा यता सर दुईपट्टिबाट खोला आयो, रोसी र अर्को खोलो, अनि खोलो काट्दै काट्दै भन्छ माथि नै पहिरो आयो।
कालाढुङ्गा ठाउँमा। अनि के भयो त्यहाँ भन्नु न त्यो बेला?
एउटा स्कुल रहेछ त्यहाँ शान्ति बुद्ध भन्ने, त्यहीँ त्यसैलाई त्यो खोल्न लगाएर त्यहीँ आश्रय लिएर 5000 मान्छे त्यहाँ बस्यौँ। 2 दिनसम्म पानी पिउन पाइएन र भोलिपल्ट सेना र पुलिस पुगेर डोरी टाँगेर खोलो तरेर हामी हिजो बिहान 6 बजी हिँडेको मान्छे भगुन्डे बेसी आएर बल्ल खाना खाने काम भयो।
खाना खानुभयो आज?
भगुन्डे बेसीमा तपाईँको यति त्यहाँको मेयरलाई धेरै धेरै फुलको माला लाए हुन्छ, उहाँले चाहिँ हजारौँ हजार व्यक्तिलाई चाहिँ खुवाउने औषधि उपचार सब काम गर्नुभएको छ र त्यो माथिको भेरमा 8-10 जना सेना पुग्नु भएको छ, नभए त्यहाँ ठुलो दुर्घटना हुन्थ्यो।
त्यो काला ढुङ्गाबाट यो ठाउँसम्म आइसक्दाखेरि जस्तै अब यो बाटोको अवस्था के छ अलिकति बताइदिनु।
सर यस्तै यो यहाँ जुन छ यो त एकदमै यो त स्वर्ग हो, यो स्वर्ग, ए यो स्वर्ग यहीलाई के तपाईँ ज्यानको उँधो पहिरो गइराखेको छ, माथिबाट आइराखेको छ, बिचबाट हिँड्नु परेको छ, माथि पहाड चढ अनि तल झर, यति कन्त बिजोग छ, कति मान्छे बाटोमा चाहिँ खुट्टा भाँचिएर बसिरहेछन्, यति यस्तै नाजुक अवस्था छ कि त्यो भनेर यहाँ व्याख्या गरेर साध्य छैन।
यतिको यो दलदलै स्वर्ग।
यो सम्झिँदा पनि अब म जतिको मान्छेलाई पनि काइल लाग्छ भने
अब काठमाडौँबाट यो बाटो हिँड्न खोज्नेहरूको लागि के सन्देश दिन चाहनुहुन्छ?
मलाई लाग्छ अब तपाईँ एक वर्षसम्म यो बाटो नआउनुहोस्, अब एक वर्षसम्म यो बाटो बन्नेवाला छैन, त्यो पनि एकदमै द्रुत गतिमा गयो भने, नत्र भने काहीँ बाटो भन्ने काहीँ नाम निशानै छैन। ल रोड भनेको के अरे तपाईँको भगुन्डे बेसीबाट यहाँसम्म छ, त्यहाँबाट पर पुलसम्म छ, त्यहाँबाट उता भनेको रोड भन्ने तपाईँले काहीँ देख्न पाउनुहुन्न, लगभग खुर्कोटसम्म, त्यहाँबाट उताको अपडेट हामीलाई छैन। त्यहाँसम्म चाहिँ तपाईँले बाटोको नाम निशाना देख्न पाउनुहुन्न। ल है, धन्यवाद। ल ल ल यो रिपोर्ट माथि पुर्याइदिनु होला, म लेख्न नेउपाने।
हजुरको नाम भनिदिनुहोस् न।
ए त्यहाँ छिटो नगर्नु, उताबाट उताबाट त्यहाँ भाँसिन्छ।
एकचोटि उताको रोकिदिनु पर्यो।
ए एकछिन भन्नु है, त्यहाँ भाँसिनुहुन्छ तपाईँ, एकछिन रोकिनु, उताबाट आउनु दिनु एकछिन। पालै पालो गर, पालै पालो। जुत्ता झुकेर रहेछ त, अब भाँसिन्छ।
एपिएफको टोली आएको नि हामीले, एपिएफको टोली यो हो नि त एपिएफ।
हजुर, खोइ कहाँ छ एपिएफ? ए यहाँ एपिएफले हामीलाई गुनासो गरिरहेको थियो।
एकछिन रोक्नु पर्यो, एकछिन त्यहाँ रोकौँ, रोकौँ, उता रोकौँ।
उताबाट जाउँ, उताबाट जाउँ।
यो आउनु जति रोकौँ, अरू उता एकछिनमा हुनुहोस् तपाईँहरू, पर एकछिनमा हुनुहोस्, पर चाहिँ पर रोक्नुहोस्, यति आएको चाहिँ आउनुहोस्, यति आउनु।
म लेख्न नेउपाने।
दुईटा कुरा चाहिँ लाज हुन्छ कि हिलोमा लडेको र बाउले गालीको चाहिँ लाज हुन्छ।
तपाईँको नाम चाहिँ?
दिलीप थापा मगर।
वान वे गर्नु पर्यो, वान वे,
दिलीप
वान वे गर,
ए ल ज्योति बहिनी है त।
वान वे गरौँ, वान वे,
एकछिन बस्नु पर्यो, फेरि यता छिर्दैन डबल।
One way.
एक मिनट, एक मिनट, यो
एक मिनट बस्नुहोस्, सिद्धो धेर छ यहाँ मान्छे।
एकैछिन है, एपिएफको टोली गएपछि अनि पठाउनु उताबाट ल। तपाईँहरू सबै यो लाइन लगाइहाल्नु है, अरू यहाँ भएको जति उता जानेहरू। त्यसपछि उतालाई दिनुपर्छ प्रायोरिटी। यहाँ धेरै थाकेका छैन, उताको मान्छे थाकेका छ नि, होइन?
जिन्दगी सिधीमुला सबै मान्छे जति नेपालको सिधीमुला भइसक्यो अब। मान्छे सबै मरिसक्यो अब।
यताबाट बाटो चल्छ अरे भनेर हिँडेर हिजो काठमाडौँबाट गएको, उता बाटो जान नसकेर हिजो मेरो मम्मी 5 बजे नै डेथ भइहाल्नुभयो। अनि उता पनि जान सकिनँ। अब जे होस् यता
बाँचेर आइयो हजुर, बाँचेर आइयो है।
गाह्रो छ है बाटो एकदम।
तर हामीलाई उहाँ मूलकोटा आपत परे बेला सरकारले उद्धार गर्नु पर्थ्यो, गरेन है। यसको लागि चाहिँ घोर आपत्ति छ, निन्दा छ।
हामी मेक्सिको आइपुग्यो, अब अमेरिकातिर लाग्यो। मान्छे अमेरिका छिर्न 75 लाख तिर्छ भन्छ, हामीले 75 रुपियाँ पनि तिरेन।
जति मान्छे छन् अझै
400-500 छ,
छन्, 400-500 अझै छन्, आइराखेका छन्।
तल 400-500, उता 1000 2000 होला नि, 1000 2000 1000 मान्छे छ नि अझै।
खाना खाँदै आउँदैछ।
कति
जान अब त्यहाँ माथि माथि
जाने हामी गाडी पाइन्थ्यो त्यो माथि।
ऊ पर हेर्न भित्तातिर।
बाँच्यौँ है बाँच्यौँ।
कहाँबाट आउनुभयो दिदी?
3 दिनपछि झापाबाट।
झापाबाट। अनि कुन ठाउँमा आएर फस्नु भएको थियो?
हामी कुन ठाउँमा फसेको रे? त्यो के अरे डम्फु डाँडा, डम्फु डाँडामा सबै गएको त्यहाँदेखि।
डम्फुडाँडा।
डम्फु बगाएको, तिन तले घर बगाएको, मान्छे बगाएको, कति घन्टा अस्तिदेखि हिँडेको।
ए कति हिँड्नुभयो, कति घन्टा हिँड्नुभयो? अस्ति हिँड्दै हिँड्दै हुनुहुन्छ। ल
पुरै उकालो मरेर बाँचेको हामी, मरेर बाँचेको, मरेर।
अब यहीँ माथिबाट गाडी पाउनुहुन्छ। अब
हस् हुन्छ, धन्यवाद। मेरो नाम सीता। सीता के हो? सीता तामाङ।
सामान बोकेर आएको।
स्थानीय सरकारले धन्यवाद।
कहाँबाट कुन ठाउँदेखि आइराख्नु भएको छ?
म चाहिँ अहिले चाहिँ हामी अस्ति शुक्रबार चाहिँ सिन्धुलीबाट आएको हो। सिन्धुलीबाट आउने क्रममा चाहिँ रोसीको त्यो कलभर्ट बगायो भन्ने सुनियो, त्यहाँ रोकियो, त्यहाँ एक रात बसियो, भोलिपल्टसम्म खुल्छ भनेर त्यहाँ बसियो। तर भोलिपल्ट बिहानै हामीलाई त्यहाँ एक्सकाभेटरहरू बगाएको अनि त्यसपछि क्रसरहरू बगाएको देखियो। त्यसपछि हामी चाहिँ अब यताबाट बाढीले पेलिरह, यताबाट पहिरोले पेलिरह, 400-500 600जना मान्छे गाउँ खोज्दै माथि गइयो। त्यहाँ अब त्यो गाउँको करम्ब डाँडा रोसी गाउँपालिका वडा नम्बर 11 को करम्ब डाँडाको स्थानीयहरूले हामीलाई सबैले 500-600 जनालाई त्यो राति खाना खुवाउनु भयो। हिजो बिहान चाहिँ ओर्लियौँ 11 बजीतिर, त्यो खोलाहरू तरियो। अनि त्यसपछि चाहिँ हिँड्दै हिँड्दै लगभग होइन बाटो चाहिँ यहाँबाट मङ्गलटारसम्म पुग्दा उताको थाहा भएन, एक ठाउँमा त देखेको थियो, मङ्गलटार पुग्दासम्म चाहिँ यहाँबाट लगभग 15-20 ठाउँमा चाहिँ बाटो छैन कि
अनि मतलब के छ, कतिको समस्या भोगिरहेछन् यहाँ त?
समस्या छ। त्यहाँ 5-6 हजारजना अझै छ होला है। अब खानेको सबभन्दा मेन अहिले सबभन्दा सुरुमा रेस्क्युहरूले चाहिँ त्यहाँ मङ्गलटारमा चाहिँ खानेकुराहरू पुऱ्याइदिनु क्या सुरुको फेजमा।
यताबाट यो पानी भएबाट हिँड्ने।
यो।
यस्तोमा कसरी ल्याउन जानु?
यतै बरु तान्नु हौ, यता तान्नु के मान्छेहरू
पुलिस तान्नुपर्छ।
तान्नु के बरु मान्छे निस्किन्छ होइन उता।
तान्नु के साँच्ची डुबिसक्यो मलाई चाहिँ।
अमेजनको जङ्गलको भन्दा नि खतरा छ यो।
म त डुबिसकेँ हौ।
ए भाइ मलाई तान है, ए भाइ,
है,
ए भाइ यहाँनिर मलाई तान त भाइ।
दुःख पाउँदैन होइन बिचरा।
नकराउनु पनि किन नकराउनु, कस्तो दुःख झमेला भइरहेको छ हो।
हजुर,
शुक्रबार बिहान म नाइट चढेँ,
ए कहाँ यता तपाईँ कता उता घर जाँदै हुनुहुन्थ्यो यहाँबाट?
मेरो बिरामी थियो सुत्केरी गराउनु बुहारीमा थापाथलीमा, अनि बुहारी सुत्केरी गराएर एक हप्ता बसेर म अस्ति शुक्रबार कोठामा ल्याएर राखेर म चढेँ, म आएको हो कि भाइ।
हजुर हजुर,
अस्ति शुक्रबार बिहान गाडी चढेको म 12 बजी यहाँबाट हिँडेको, राति नै धन्न बाँचेर आएँ। त्यो खोला बाटो त हेर्दा मलाई केले बचाएर ल्यायो
ल जाउँ, छिटो जाउँ छिटो जाउँ।
जाने
गाह्रो है। कुन ठाउँमा पुग्नु भएको थियो तपाईँ?
के भन्ने ठाउँमै मलाई थाहा छैन। त्यो डम्फु
आज कति घन्टा हिँड्नुभयो?
आज त त्यो उयो के भन्छ नि, मलाई त भन्न आउँदैन भाइ, यो के भकुन्डे कि के भन्छ नि, त्यहीँबाट हिँडेको भाइ।
हजुर,
त्यही पनि त्यहाँबाट उहाँले गाडीमा ल्याइदिनु भयो। के बिजोको त्यो यो यस्तो यस्तो यो पाखा के हो आमा,
खतरा खतरा छ पहिरो।
योभन्दा त खतरा हो, डेन्जर भाइ। त्यो पहिरो मात्रै त होइन, त्यो खोलामा यता आयो, खोलाबाट झऱ्यो भने गयो, यत्रो यत्रोमा टेकेर आएको छु। त्यो त मैले जीवनमा म नदेखेको मान्छे हो कि, मलाई कसले के गरी मलाई बचाएर ल्यायो म आफै छक पर्छु। मेरो साथमा एउटा भाइ हुनुहुन्छ उहीँ मेरो गाउँको, त्यो भाइले 3टा पोका मेरो बोकिदिनु भएको छ, उहाँले नै मलाई खाना दिनुभएको छ।
हस्,
अहिलेसम्म मलाई यहाँसम्म ल्याउनु त्यही भाइ।
क्लियर गर्न सक्छौँ होला?
हामीले आशा गरेको भकुन्डेसम्म हो होइन, त्यो आशा गरेको छु।
भकुन्डेसम्म क्लियर गर्छौँ।
अब हेरौँ के हुन्छ।
कतिवटा यस्तो जेसिबीहरू प्रयोग भइरहेछ?
अब 5वटा छ मेसिन, 5-6वटा छ मेसिन।
5वटाले काम गरिरहेछ। बिहान कुन कुन ठाउँको खोल्दै आउनुभयो?
हामी उता खोल्दै आएको माथिबाट, हिजो अस्तिको दिनदेखि नि, अस्ति खोल्यौँ, हिजो खोल्यौँ, अनि आज 3 दिन भयो।
खोल्दै आएको है। ए ए।
यो मिसिन भनेर यता बसौँ ल।
गर्छ।
मिसिन भनेर यता बसौँ ल। ए आए आए
आमा, हुँदैन।